अछाम लगायत सुदूरपश्चिम र कर्णालीका केही जिल्लाहरूमा मत परिवर्तन भएको देखिएन। यो चाहिँ अझै पनि त्यो क्षेत्रमा पुरानो दलको बाहुल्यता कायम छ। अब यो के कति कारणले हो भन्ने कुरा त विश्लेषण होला, राजनीतिज्ञहरूले विश्लेषण गर्ला, यही विषयमा मैले धेरै बोल्दिनँ। तर कुरो के हो भन्दाखेरि सबै देशव्यापी रूपमा सरकार बन्ने, काठमाडौँ भ्यालीको सबै आउने, तर पश्चिममा चाहिँ अझै पनि केही नहुँदाखेरि हामी चाहिँ कुन ठाउँमा छौँ, किन परिवर्तन भएन भन्ने एउटा गम्भीर प्रश्न पनि तपाईँ हामी सामु रहेको छ। अनि एउटा अर्को कुरा, यो राजसभाको जित भइसकेपछि के प्रश्न भयो भन्दाखेरि जनताहरू चाहिँ सधैँ एकै नासको हुँदैनन्, परिवर्तन चाहन्छन्। यदि कसैले राम्रो काम गरेन भने त्यसलाई फेरि चुनाव मार्फत, मत मार्फत व्यक्त गर्न सक्छन्। नेपालमा पनि मिलिजुली सरकार मात्रै बन्नुपर्छ भन्ने छैन, राम्रो काम गर्यो भने बहुमत पनि ल्याउन सकिन्छ एउटै राजनीतिक दलको भन्ने पनि एउटा प्रमाणित भएको छ यतिखेर। ठिक छ, अब संसदमा जाने राजसभालाई हामी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।